जापानिज नास्पातीको बुट्टा गमलामा लगाएको। म आज तपाईहरुलाई मैले लगाएको फलफुलको बुट्टाहरू गमलामा देखाउँछु। यो आँप हो, तर यो आफै उठेको राम्रो खाले जस्तो लागेर। यो चाहिँ सपोटा हो क्या हो यो खै, यो स्टार फ्रुट जस्तो छ, यो स्टार फ्रुट हो। यो जापानिज नास्पाती फलेको छ एउटा, यो हलुवा बेत, सरी जापानिज हलुवा बेत भनेर ठ्याक्कै राम्रो गमलामा फलेको छ जापानिज हलुवा बेत। यो अम्बा, थाई अम्बा, यो 1-2 केजीको हुन्छ अरे। यो सुन्तला सानो फलेको छ, सानो जातको जापानिज हलुवा बेत। ड्रागन फ्रुट एक दुईटा फलेको छ अरे यो ड्रागन फ्रुट, सानो भाँडो एकदम सानो भयो चाहिँ। यो चाहिँ एप्पल हो, यो जापानिज एप्पल ठुलो भएको छ, यो भाँडो सानो भयो गमलामा लगाएको जापानिज एप्पल। यो थाई अम्बा हो, थाई अम्बाको बोट, प्योर नेपालीमा अब बेलौती नै भन्नु पर्यो, थाई बेलौती। सानो फुलहरू छ। यो पनि यो सजावटको लागि राख्ने एडिनियम जस्तै, ए सरी अर्कै के हो यसको थाहा छैन मलाई, हजारी फुल। यो चाहिँ चेरी हो, यो चेरी हो। यो यस्तो फलेको थियो, अहिले चाहिँ फलेको रहन्छ, सिजन गइसक्यो यसको। चेरी सिजन गमलामा फलेको छ। यो नि अम्बा हो, त्यो फलेको छ दुईटा। यो ल्वाङको बुट्टा हो, यो ठुलो ल्वाङ, गमलामा ठुलो भएको छ ल्वाङ। यो सजाउने हो यो। यो सपोटा के हो, फुलले म चिन्दैन यो। यसको बुट्टा। त्यसपछि यो एप्पल नै हो, यो पनि जापानिज एप्पल हो जस्तो लाग्छ। सानो फुलहरू छ यो। यो कागतीको बोट राम्रो फलेको थियो, अहिले चाहिँ फलेर रहन्छ। एकदमै धेरै मेहनत गरेर मैले बनाएको हो यो। यो कागती सानो फल्छ, यो कस्तो राम्रो फल्छ यो त। यो सानो गमलामा पनि निकै राम्रो फल्छ यो। यो पनि गमलामा यसरी चाहिँ फुल लगाउनुभन्दा फलफुल लगाउनु ठिक लाग्यो मलाई चाहिँ साथी हो। सिजन अनुसारको फलफुलहरू पनि खान पाइने, घरमा राम्रो सो पनि देखिने, त्यही भएर फुल होइन फलफुल लगाउन पर्छ जस्तो लाग्यो। पनि सजाउने हो, हजारी फुल हो यो। सानो स्पेस भएको ठाउँहरूलाई, छतहरूलाई चाहिँ एकदम राम्रो हुने। यो मेरो घरको कुकुर हो। अब यसमा यो ब्ल्याक गोवा हो, यो चाहिँ पनि काठमाडौँबाट लिएर आएको यो ब्ल्याक गोवा राम्रो फलेको छ, यो सानो गमलामा फलेको छ ब्ल्याक गोवा, सानो गमलामा। र यो जामुन हो, जामुन फल्दैछ, फुल्दैछ।
फेरि एउटा फलेको रहेछ।